आफूले गर्न सक्ने काम आफैले गर्नुहोला। जुन काम सरकारले गर्नुपर्छ त्यसका निम्ति सरकारसँग यहाँले, सरकार आफ्नो अभिभावक भएको नाताले सरकारसँग यहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। सरकारले यहाँहरूका कुरा सुन्छ, सरकारले यहाँहरूको समस्यालाई समाधान गर्नका निम्ति अग्रसरता लिन्छ, किनभने सरकार सबै नेपालीको अभिभावक हो, यहाँहरूको पनि हो। म यो कुरा यहाँलाई राख्न चाहन्छु। म यहाँ आइरहँदाखेरि दुई तिनवटा विषय, खास गरिकन यो घर जग्गा व्यवसायको विषय छ र यो जग्गा तथा आवास विकासको जुन विषय छ, यो विषयलाई एउटा चाहिँ निरपेक्ष रूपमा व्यवसायको मात्रै अर्थमा बुझ्नु हुँदैन भनेर म ठान्छु। यो राष्ट्र निर्माणको एउटा महाअभियानको महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण कडी हो भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु। यहाँले केवल व्यवसाय मात्रै गरिरहनु भएको छैन, देश निर्माणमा पनि, देशको समृद्धि हासिलमा पनि आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। त्यस कारणले यहाँलाई केवल मुनाफाका निम्ति अग्रसर भएका व्यवसायका रूपमा मात्रै नभएर देश निर्माणको अभियानमा योगदान गर्ने व्यवसायका रूपमा म सम्मान गर्न चाहन्छु। जहाँसम्म अहिले वास्तवमा हामी कस्तो अवस्थामा छौँ भनेदेखि हामीले हाम्रो देश कसरी बनाउने, समग्रतामा यसको सामग्रिक सोचको साथमा, सामग्रिक दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। आवासको सन्दर्भमा, घर जग्गाको सन्दर्भमा हामी कुन सोचको साथमा, कुन मान्यताको साथमा अगाडि बढ्ने, त्यस निम्ति पनि सरकारसँग स्पष्ट दृष्टिकोण हुनुपर्छ, नीति हुनुपर्छ। यहाँले थाहा पाउनुभएको छ कि हामीले जग्गाको वर्गीकरण गर्ने, कृषि उत्पादनका लागि, अन्य कामका लागि, आवासका लागि, औद्योगिक क्षेत्रका लागि, प्रशासनिक संरचनाका लागि कुन कुन ठाउँ कहाँ कहाँ कुन कुन प्रयोजनका निम्ति उपयोगी हुन्छ, जग्गाको वर्गीकरण गरेर सम्बन्धित जग्गा सोही प्रयोजनका निम्ति प्रयोग गर्ने त्यो प्रणालीमा नजाने हो भनेदेखि हामीले हाम्रो देशलाई कङ्क्रिटको जङ्गल हुनबाट जोगाउन सक्दैनौँ। त्यस कारणले एउटा योजनाबद्ध र व्यवस्थित एउटा चाहिँ जग्गा विकास र बसोबासको विकासको यो मान्यतामा हामी अग्रसर हुनै पर्ने भएको छ। त्यही सन्दर्भमा हाम्रा केही स्ट्यान्डर्डहरू, खास गरी आज म जस्तो हामीले यही प्रयोजनका लागि यो चाहिँ सहरी विकास मन्त्रालय नै हामीसँग छ। सहरी विकास मन्त्रालयले यस विषयमा चाहिँ खास गरिकन हाम्रा सहरहरू के हुन्, महानगर के हो, उपमहानगर के हो, नगर के हो, नगर उन्मुख बस्तीहरू के हुन्, त्यहाँ उपलब्ध हुनुपर्ने सेवा सुविधाहरू के हुन्, त्यहाँ बन्नुपर्ने पूर्वाधार के हो, त्यहाँ बन्नुपर्ने अन्य प्रकारका संरचनाहरू के हुन्, यी सारा चिजहरूका सन्दर्भमा कहाँ कत्रो बाटो, खानेपानी, ढल लगायतका अन्य पूर्वाधारहरूका बारेमा कस्तो प्रबन्ध, कस्तो पार्क, कस्तो शिक्षण संस्था, कस्तो व्यापारिक केन्द्र लगायतका चिजहरूको सामग्रिक एउटा सोचको साथमा हामीले चाहिँ देशलाई व्यवस्थित विकासतर्फ लैजानुपर्छ। यदि त्यसो गरिएन भनेदेखि 3 फुटमा बन्ने, 3 फुटको गल्लीमा बन्ने, साना यो चाहिँ गल्लीहरूमा बन्ने, जहाँ एम्बुलेन्स जान सक्दैन, जहाँ दमकल जान सक्दैन, जहाँ अन्य अत्यावश्यक सेवा सुविधा हामी पुर्याउन सक्दैनौँ, त्यस प्रकारको चाहिँ संरचनाहरू बन्दै जाने र कङ्क्रिटको चाहिँ जङ्गलमा देश बदलिने जोखिम हुन्छ। त्यस कारणले हामीले योजनाबद्ध विकासको एउटा चाहिँ जुन यात्रा आरम्भ गरेको छौँ, यो योजनाबद्ध विकासको यात्रालाई प्रभावकारी रूपमा अगाडि बढाउनको निम्ति यो चाहिँ यहाँहरूको भूमिका, खास गरी जग्गा तथा आवास विकास सँग सम्बद्ध साथीहरूले जुन महासङ्घ बनाउनु भएको छ, यहाँहरूको भूमिका महत्त्वपूर्ण छ भनेर म राख्न चाहन्छु। यहाँ चाहिँ अब मैले वास्तवमा अरू धेरै साथीहरूको पनि कुरा सुन्न चाहन्थेँ, सबैको कुरा सुन्ने मलाई समयले साथ दिएन। तथापि म केही सरोकारहरू, यहाँहरूको सरोकारहरूलाई यो कार्यक्रममा सुन्न नपाए पनि मैले विभिन्न माध्यमबाट सुनिरहेको छु। यहाँहरूसँग डेलिगेसनका माध्यमबाट यहाँहरूका सुझाव पत्र, ज्ञापन पत्रहरूलाई ग्रहण गर्ने सिलसिलामा यहाँहरूका मागहरू मैले सुनि नै रहेको छु। यहाँ चाहिँ यहाँहरूका केही सरोकारहरू छन्। मलाई कार्यक्रमको अध्यक्षज्यूले कानमा पनि बताइरहनु भएको थियो, काने खुसी गर्दै हुनुहुन्थ्यो, यी हुन् हाम्रा सरकारहरू, यी चिजहरूलाई ध्यान दिनुपर्छ भन्ने हिसाबले म केही कुराहरू यहाँहरूका सरकारलाई सम्बोधन गर्न चाहन्छु। यो चाहिँ खास गरी अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोह्रै आना सही छ, यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु। त्यस्तै गरी रियल इस्टेट क्षेत्रका ब्रोकरहरूलाई पनि लाइसेन्सको प्रबन्ध गर्नु पर्यो र ब्रोकरहरू मार्फत यो चाहिँ रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार हुनु पर्यो भन्ने यहाँहरूको माग छ। यसलाई पनि हामी सिरियसली म सुनिरहेको छु। यस सन्दर्भमा के गर्न सकिन्छ त्यस विषयमा यहाँहरूसँगै छलफल गरेर उचित ढङ्गले निर्णयमा पुगौँला भनेर म राख्न चाहन्छु। यो त्यस्तै गरी ल्यान्ड पुलिङ, यो चाहिँ प्राइभेट सेक्टरले पनि ल्यान्ड पुलिङ गर्न पाउनु पर्यो भन्ने कोणबाट यहाँले यो कुरा उठाइरहनु भएको छ। यसमा चाहिँ मलाई लाग्छ विभिन्न ढङ्गले गर्न यो काम भइ त रहेको छ, तर यसलाई चाहिँ अझ वैधानिक आधार दिनुपर्छ। प्राइभेट सेक्टरलाई पनि ल्यान्ड पुलिङ, हाउस पुलिङ जस्ता एउटा यो पूर्वाधार विकासको क्षेत्रमा आकर्षित गर्नुपर्छ भन्ने यहाँहरूको सुझावलाई पनि म सकारात्मक रूपमा लिन चाहन्छु। त्यसै गरी सहरी विकासका सन्दर्भमा, सहरी विकासका सन्दर्भमा यो जुन निर्माणाधीन अवस्थामा रहेको ऐन छ त्यो छिटो आउनु पर्यो र त्यसमा चाहिँ सहरका सन्दर्भमा व्यवस्थित त्यो सोचसहितको, मापदण्डसहितको, आधारसहितको त्यो ऐन आउनु पर्यो जसले चाहिँ सबैलाई एकसाथ गभर्न गरोस् भन्ने यहाँहरूको त्यो सुझावलाई पनि म सम्मान गर्न चाहन्छु। यहाँहरूले यो खास गरी हदबन्दीको समस्या उठाउने गर्नुभएको छ। हदबन्दीका सन्दर्भमा म यहाँहरूलाई धेरै कुरा अहिले भन्न चाहन्न। हदबन्दी एउटा समयमा हदबन्दीको व्यवस्थाले हाम्रो समाजलाई अगाडि लाने सन्दर्भमा सकारात्मक योगदान गरेको थियो। खास गरी जमिनदारी व्यवस्थालाई अन्त्य गर्नका निम्ति र भूस्वामित्वमा जुन निजी केही सीमित व्यक्तिको हातमा अधिक भूस्वामित्व थियो त्यसलाई अन्त्य गर्ने सिलसिलामा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यो भूमि सुधारले, त्यो चाहिँ त्यो हदबन्दीको व्यवस्थाले जे योगदान गर्नुपर्ने त्यो योगदान गरिसक्यो भन्ने मलाई पनि लाग्छ। त्यस कारणले त्यो चाहिँ हिजोका भूमि यो चाहिँ हदबन्दी सम्बन्धी व्यवस्थालाई हुबहु राखेर आजका च्यालेन्जेसहरू, आजका आवश्यकताहरू सम्बोधन हुन सक्दैन। जस्तो मसँग अस्ति एउटा डेलिगेसन आइरहेको थियो, त्यो डेलिगेसन के भन्थ्यो भने हामीले चाहिँ के भनेदेखि विद्युत प्राधिकरणले बिडिङ गर्यो, हामी चाहिँ बिडिङमा गयौँ, सोलारको बिडिङमा जाँदाखेरि सोलारको बिडिङमा गएका छौँ। अब हामी त्यहाँ सोलार प्लान्ट राख्न चाहन्छौँ। सोलार प्लान्ट कति उसमा राख्ने, 10 बिघामा राख्ने, यतिमा राख्ने हुँदैन। हामी 500, 600, 1000 मेगावाट बिजुली उत्पादन गर्न चाहन्छौँ सोलारबाट। अनि 10 बिघामा त्यो सम्भव छ? छैन। अनि के छ त भन्दाखेरि अगाडि बढ्दै गयो, हदबन्दीले त्यहाँनिर समस्या सृजना गर्छ। यहाँले कृषि फर्मको पनि कुराहरू गर्नुभयो। यस्तै गरी अरू जस्तो यो चाहिँ रियल इस्टेट सेक्टरमा पनि यो हदबन्दीले एक खालको समस्या सृजना गरेकै छ। खास गरी चाहिँ अपार्टमेन्टहरू बनेका छन्, त्यो हदबन्दीको कारणले स्वामित्व ट्रान्सफर हुन सकेन भनेर धेरै साथीले मसँग आएर गुनासो पनि राख्नुभएको छ, सरकारसँग गुनासो राख्नुभएको छ। त्यस कारणले हदबन्दीका सन्दर्भमा हामीसँग जस्तो प्रबन्ध हालसाल अहिलेसम्म छ, यस विषयमा नयाँ ढङ्गले अहिलेको चाहिँ चेन्जिङ कन्टेस्टमा अहिलेको आवश्यकतालाई समेत ख्याल गरिकन हदबन्दीका सन्दर्भमा हामीले पुनर्विचार गर्नुपर्ने नै भएको छ। म यहाँहरूलाई बताउन चाहन्छु कि यस विषयलाई सरकारले प्राथमिक कार्यसूचीको रूपमा यसलाई ग्रहण गरेको छ। हामी छिटै नै यो समस्यालाई समाधान गरेर वास्तवमा अगाडि बढ्ने पक्षमा सरकार छ भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। त्यस्तै गरी यो एउटा अर्को पनि समस्या छ, खास गरी अपार्टमेन्ट क्षेत्रमा जुन जमिन छ त्यो अपार्टमेन्ट त्यहाँ व्यक्ति व्यक्तिले अपार्टमेन्टहरू किनिसकेपछि त्यो अपार्टमेन्टको ओनरसिप चाहिँ त्यो अपार्टमेन्ट किन्नेहरूको चाहिँ नाममा हुनुपर्छ, त्यहाँका उपभोक्ताहरूको नाममा हुनुपर्छ भन्ने कोणबाट पनि यो कुरा आएको छ। यसलाई पनि म उचित ठान्दछु, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पछिल्ला दिनहरूमा यो घर जग्गा कारोबारमा जुन प्रकारको सङ्कुचन आएको छ, यो सङ्कुचनलाई कसरी हामी व्यवस्थापन गर्छौँ, कसरी चाहिँ समाधान गर्छौँ, यस विषयमा यहाँले निरन्तर चासो राख्नुभएको छ, सुझावहरू दिनुभएको छ, अपेक्षा गर्नुभएको छ। म सरकार यो सङ्कुचनलाई अन्त्य गर्ने पक्षमा छ र घर जग्गा कारोबारलाई परिपक्व ढङ्गले, कानुनसम्म ढङ्गले हाम्रा चाहिँ के भनेदेखि आम नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले व्यवस्थित बसोबास लाई चाहिँ अगाडि बढाउने सिलसिलामा यो व्यवसायले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने त्यो चिजलाई समेत ख्याल गरेर यो चाहिँ घर जग्गा कारोबारमा जे कारणले सङ्कुचनको अवस्था देखा परेको हो ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यहाँहरूले चाहिँ भनिरहनु भएको छ कि यो अरू विभिन्न प्रकारका सुझावहरू राख्नुभएको छ। म एउटा सुझाव यहाँहरूलाई के राख्न चाहन्छु भने प्रवासी नेपालीहरू आज नेपालको श्रमशक्ति उल्लेखनीय एउटा निश्चित सङ्ख्यामा अन्तर्राष्ट्रिय श्रम बजारमा गएको छ। उहाँहरूले चाहिँ यहाँ जग्गा किन्न, यहाँ चाहिँ घर बनाउन त्यो आफैले प्रत्यक्ष उपस्थित भएर भ्याउने स्थिति छैन।
एउटा चाहिँ राम्रो ठाउँमा गुणस्तरीय संरचना बनेको छ भनेदेखि त्यसमा लगानी गर्न उहाँहरूलाई अनुकूल पनि हुन्छ। त्यस कारणले प्रवासमा रहेका नेपालीहरूलाई समेत लक्षित गरेर उहाँहरूलाई सुरक्षित र विश्वसनीय आवास सुविधा उपलब्ध गराउने गरी पनि यहाँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यो पनि यहाँहरूको एउटा चाहिँ लक्षित क्षेत्र हुनसक्छ जस्तो मलाई लाग्छ। यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ। जहाँसम्म यो रियल इस्टेट धराशायी भएको छ भन्नुभएको छ यहाँले, यसलाई हामी धराशायी भयो भएन यसका बारेमा यहाँहरू आफै सम्बद्ध समुदायका बिचमा यहाँहरूका सम्बद्ध साथीहरूका बिचमा छलफल होस्, यहाँहरूले यो महासङ्घमा छलफल गर्नुहोस् महासभामा। तर म के भन्छु भने सरकारले यो व्यवसायलाई धराशायी हुन दिँदैन, यति चाहिँ म दाबीका साथ भन्छु। सुन्छ समस्या, सुन्छ समस्या होला, तपाईँहरूले भनेको 100% माग पुरा नहोला, तर यो व्यवसायलाई अगाडि बढाउने गरिकन चाहिँ सरकारले यहाँहरूको समस्यालाई सुन्छ, यहाँहरूको समस्यालाई समाधान गर्छ र यो व्यवसायलाई प्रवर्धन गर्छ। कम्तीमा व्यवस्थित बसोबासको एउटा चाहिँ प्रणालीको चाहिँ अगुवाका रूपमा यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। त्यस हिसाबले पनि यहाँहरूका समस्यालाई सरकारले सुन्छ भनेर म राख्न चाहन्छु। यो स्वाभाविक रूपमा यसको यो घर जग्गा कारोबारमा देखा परेको शिथिलताको प्रभाव अरू क्षेत्रमा पनि परेकै छ। यहाँले अघि चर्चा गर्नु, सिमेन्टमा परेको छ, डन्डीमा परेको छ, रङमा परेको छ, फर्निचरमा परेको छ, अरू चिजहरूमा, अरू म्यानुफ्याक्चरर्स इन्डस्ट्रीहरूमा पनि यसको चाहिँ इम्प्याक्ट छ। त्यस कारणले यो यसलाई चाहिँ सँगसँगै यसमा चाहिँ गति आउँदा अन्यत्र पनि त्यसको प्रभाव सकारात्मक पर्छ भन्ने कुरा चाहिँ यो स्वाभाविक रूपमा जायज छ। र मलाई के लाग्छ भने उद्योग सरहको सुविधाको जुन यहाँले कुरा गर्नुभएको छ, म यहाँ यस विषयमा यहाँहरूसँग छलफल सकारात्मक सोचको साथमा यहाँहरूसँग छलफल गर्न म इच्छुक छु। यहाँहरूले आउनुहोला। उद्योग सरह भनेको के हो, उद्योग सरह भनिरहँदा यहाँले के के सुविधा इन्कर्पोरेट होस् भन्ने चाहनुभएको छ, त्यो कङ्क्रिट प्रस्तावसहित यहाँहरू आउनुहोला र यो व्यवसायलाई प्रवर्धन गर्ने सिलसिलामा उद्योग सरहको मर्यादा दिँदाखेरिमा मर्यादा मात्रै हो कि त्यसमा केही सुविधा पनि छ कि, तपाईँहरूका अपेक्षाहरू के हुन्, ती चिजहरू सुनेर त्यस जायज ढङ्गले सम्बोधन गर्नका लागि सरकार सकारात्मक छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। र एउटा चिज यहाँहरूले उठाइरहनु भयो, लामो समयदेखि उठिरहेको छ, खास गरी विदेशी नागरिकहरूलाई अपार्टमेन्ट बिक्री, कतिपयले त अरू पनि कुराहरू गर्छन्, तर खास गरी अपार्टमेन्ट बिक्री गर्न पाउने व्यवस्था हुनु पर्यो भन्ने कोणबाट लामो समयदेखि छलफल चलि नै रहेको छ। यहाँहरूका बिचमा पनि छलफल चलेको छ, हाम्रो सोसाइटीमा पनि छलफल चलि नै रहेको छ। तर यसका पक्ष र विपक्षमा उस्तै तर्कहरू छन्। हुन्छ भन्नेहरूका पनि ABCDEFGH तर्कहरू छन्, हुन्न भन्नेहरूको पनि क ख ग घ तर्कहरू छन्। हुन्छ वा हुँदैन, यसले के फाइदा गर्छ, के नोक्सान गर्छ, त्यसका विषयमा समग्र विश्लेषण गरेर निर्णयमा पुग्नुपर्ने अवस्था छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने म यहाँहरूले राख्नुभएको विदेशीहरूलाई अपार्टमेन्ट बिक्री गर्न पाउनु पर्छ भन्ने यहाँहरूको मागका प्रति म निरपेक्ष रूपले कुनै यसको अहिले म पक्ष वा विपक्षमा कुनै तर्क गर्दिनँ, तर म यहाँहरूका तर्कहरू सुन्न म चाहन्छु। त्यस कारणले यहाँहरू तर्कसहित उपस्थित हुनुहोला र हामी एउटा आवश्यक छलफलपछि यो विषयलाई पनि नेभर एन्डिङ डिस्कसनको इस्युको रूपमा राखिरहने हो भने यस विषयमा एउटा सार्थक निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर खास गरिकन यो यहाँले खास गरी यो एउटा चिज हाम्रो राजेशजीले चाहिँ एउटा चाहिँ विगततर्फ, निकट विगततर्फ अलिकति लक्षित गरेर एउटा टिप्पणी गर्नुभएको छ, जहाँनिर समस्या छ त्यहीँनिर प्रवेश गरेर समाधान खोज्नुपर्छ भनेर 3 वर्ष अघिको नियमनकारी निर्णय फिर्ता भएपछि यो क्षेत्र मौलाउँछ भन्नुभएको छ। फिर्ता नै गर्नुपर्छ वा त्यसमा परिष्कार गर्नुपर्छ वा के गर्नुपर्छ छलफलको विषय हुनसक्छ। तर म फेरि के भन्न सक्छु भनेदेखि, चाहन्छु भनेदेखि घर जग्गा व्यवसायलाई हामी यही रूपमा शिथिल रूपमा राखेर हामीले देशको अर्थतन्त्र चाहिँ फुलोस् फक्रोस् बलियो होस् भनेर चाहनु चाहिँ त्यति सजिलो छैन। त्यस कारणले यो व्यवसायलाई परिपक्व ढङ्गले व्यावसायिक एउटा चाहिँ मर्यादाका साथमा राजस्वमा पनि यसले कन्ट्रिब्युसन गर्छ, देशको सहरीकरण आधुनिकीकरणमा पनि योगदान गर्छ, व्यवस्थित बसोबासको निम्ति पनि योगदान गर्छ भन्ने त्यो सोचको साथमा यो क्षेत्रका समस्यालाई समाधान गर्नुपर्ने आवश्यकता छ। जहाँसम्म यहाँले मूल्याङ्कनको 70%, धितोको मूल्याङ्कनको 70%सम्म ऋण पाउनु पर्यो, कारोबारको 80% आय, कारोबार योग्य करयोग्य आयको 80%सम्म चाहिँ ऋण पाउनु पर्यो जस्ता विषयहरू छन्। जरुर यी विषयहरूको प्लस माइनसका विषयमा हामी चाहिँ छलफल गरौँला र अब यो चाहिँ खास गरी ऋण प्रवाह गर्ने संस्थाका नियमनकारी निकायहरूसँग हामी पनि छलफल गरौँला, यहाँहरूले पनि छलफल गर्दै जानुहोस् र एउटा चाहिँ मिटिङ पोइन्टमा पुग्नुपर्छ। र म फेरि दोहोऱ्याएर भन्छु कि यहाँहरू मुर्झाएर नबस्नुहोस्।
समस्याको चाहिँ वर्णन गरेर मात्रै नबस्नुहोस्, आफ्नो तहबाट के गर्न सक्नुहुन्छ त्यसका निम्ति यहाँहरूले अग्रसरता लिनुहोस्। सरकारले यहाँहरूका समस्या सुन्छ, जायज समस्या सुन्छ र यहाँहरूका समस्या समाधानका निम्ति अग्रसरता लिन्छ। यहाँहरूसँगै बसेर यहाँहरूको समस्या समाधान गर्न सरकारले पहलकदमी लिन्छ र सरकारले यो विश्वासको साथमा यहाँहरूका समस्या सुन्छ कि यो यहाँहरूको समस्या यहाँहरूको मात्रै समस्या होइन, सरकारको पनि समस्या हो, मुलुककै समस्या हो। त्यस कारणले यस हिसाबले चाहिँ अगाडि बढौँ भन्ने म यहाँहरूलाई आग्रह गर्दै, अनुरोध गर्दै यहाँहरूको यो चाहिँ तेस्रो यो वार्षिक महासभा नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो वार्षिक महासभाको एकदम शानदार सफलताका लागि हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। म कार्यक्रमको अन्त्यसम्म रहन सकिनँ, त्यसका निम्ति यहाँहरूले मलाई क्षमा गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। यिनै भनाइहरूको साथमा कार्यक्रमको अध्यक्षज्यू र यहाँहरू सबैसँग बिदा हुने अनुमति माग्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।